यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। म तपाईहरुको बीचमा एउटा लेटेस्ट न्युज लिएर आएको छु। आयल निगम टाट पल्टेको छ र तेल किन्नका निम्ति टेकुमा जग्गा धितो राख्दैछ। यो विषयमा तपाईहरुको बीचमा जुन यो न्युज भन्न गइराखेको छु, तपाईहरु यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् कि सबैभन्दा पहिला हाम्रो भिडियो अपलोड भए हुँदा तपाई कहाँ आउन सकोस्। भारतबाट महँगो तेल किनेर नेपालमा सस्तो बेचिरहेको नेपाल आयल निगम पूर्ण रूपमा टाट पल्टेको छ। लामो समयदेखि घाटामा पेट्रोलियम पदार्थको बिक्री गर्दै आइरहेको निगम पूर्ण रूपमा टाट पल्टेको हो। यो सँगै केन्द्रीय कार्यालय रहेको टेकुको जग्गा 40 रोपनीभन्दा धेरै जग्गा धितोमा राख्ने भएको छ। खास गरी अर्थ मन्त्रालयले निगमलाई स्रोत भर्ना गर्नुपर्ने 3 अर्ब रुपैयाँको लागि निगमले आफ्नो केन्द्रीय कार्यालय रहेको जग्गा बैंकमा धितो राख्न लागेको हो। अर्थ मन्त्रालयले आज निगमलाई पत्र लेख्दै जग्गा धितो राखेर आफूले तिर्नुपर्ने रकम स्रोत भर्ना गर्न भनिएको हो। यो सँगै निगमले तेल किने बापत भारतीय आयल निगमलाई तिर्नुपर्ने अरबौं रुपैयाँ भुक्तानी गर्न आफ्नो केन्द्रीय कार्यालय रहेको जग्गा धितोमा राख्न लागेको हो। खास गरी यति बेला 1 लिटर पेट्रोलको मूल्य 212 रुपैयाँ र डिजलको मूल्य प्रति लिटर 205 रुपैयाँ छ। यसमध्ये निगमले शनिबारसम्म 199 रुपैयाँ पेट्रोलियम र 193 रुपैयाँ प्रति लिटर डिजल बिक्री गर्दै आइरहेको थियो। यसो गर्दा निगमले मासिक 4 अर्ब 70 करोड रुपैयाँ घाटा बेहोर्यो, जबकि डिजल मट्टीतेलमा 29 रुपैयाँ र पेट्रोलमा 20 रुपैयाँ कर समायोजन गरेपछि निगमलाई मासिक 5 अर्ब घाटा थपिएको छ। यी दुईवटा घाटा जोड्दा निगमले मासिक 9 अर्ब 67 करोड घाटा बेहोर्ने भएको छ। स्रोत भन्छ, यस्तै भारतबाट समेत नयाँ मूल्यको सूची बढेर आउने देखिएको छ। त्यसपछि झनै घाटा बढ्छ। यसरी आयल निगम चाहिँ घाटामा गएको छ र यो एकदम माफियाहरूले यसलाई चाहिँ घाटामा पठाएको छ। त्यस कारणले गर्दाखेरि हामी एकदम सचेत हुनुपर्ने देखिन्छ। अब यो देशमा चाहिँ पुरा एउटा आर्थिक सङ्कटहरू उँभो लागिराखेको छ। हवस्, फेरि पनि अर्को न्युजमा हामी भेटघाट गर्नेछौँ। धन्यवाद।